हेलो हेलो, सबैलाई नमस्ते। फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। अनि आज चाहिँ म नेपालको सबैभन्दा फेमस र सबैभन्दा पपुलर फिल्मको गीत आएको रहेछ, ब्रेकअप सङ भन्ने, छक्का पन्जा 5 को है। अनि यो चाहिँ हरेक दसैँमा चल्छ होइन, त्यही भएर दसैँमा अलिकति रमाइलो गर्ने भनेको फिल्म नै यो छक्का पन्जा नै हो। सो यहाँनिर चाहिँ हास्य कलाकारहरू धेरैजना हुनुहुन्छ अनि फिल्म पनि धेरै रमाइलो र इन्टरटेनमेन्ट पनि हुन्छ। अनि योपालि फुलपातीको दिनमा चल्दैछ क्या अरे छक्का पन्जा 5। तपाईँहरू पनि हेर्न जानुहोला, चलिसकेपछि म पनि स्योर जान्छु नै है। अनि ल त्यो गीतको रियाक्सन भिडियो गर्दैछु है त, ल सुरु गरौँ है त। Ready, 3 2 1 go.
OSR Digital, entertaining the nation.
आमा सरस्वती मुभिज, छक्का पन्जा 5, ब्रेकअप सङ।
एकछिन।
एकछिन भन्दा पनि छक्का पन्जा 5 भने यस्तै भइरह्यो यहाँ।
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
कुन चाहिँ एक्स?
माग्ने बुढा।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्।
यो गीत स्योर ट्रेन्डिङमा जान्छ अनि यो गीत टिकटकमा सायद यस्तो भाइरल हुन्छ, मलाई यो चाहिँ थाहा भइसक्यो है ल।
कलियुगमा सती झैँ है राम्री पनि अति नै, कलियुगमा सती झैँ है राम्री पनि अति नै। देख्दा सोझी थिए घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि। देख्दा सोझी थिए घुसघुसे स्यालै रहेछ नि, मलाई फकाउँथे फकाउँदै चम्पक भएछ नि। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने।
छक्का पन्जाको मेन हिरोको एन्ट्री।
ओइ बाबा भनी बोलाउँथे, खोइ कसको यादमा टोलाउँथे। ओइ बाबा भनी बोलाउँथे, ओइ कसको यादमा टोलाउँथे। डेटिङ भनेर भद्रगोल सपिङ गराउँथे, मलाई यो चाहियो त्यो चाहियो भन्दै कराउँथे। डेटिङ भनेर भद्रगोल सपिङ गराउँथे, मलाई यो चाहियो त्यो चाहियो भन्दै कराउँथे। तँलाई दया माया नभएको निष्ठुरीले पाओस्, मलाई धोका दिने तेरो माया गोल खाँडी जाओस्, मलाई धोका दिने तेरो माया गोल खाँडी जाओस्। बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ठाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले,
तर एउटा कुरा भनौँ है, एक्टर भनेको एक्टर नै हो कि होइन। कस्तो दामी एक्सप्रेसन अनि त्यो डान्सको सिग्नेचर स्टेपहरू चाहिँ होइन एकदमै युनिक र यो स्टेप स्योर भाइरल हुन्छ, मैले बुझिसकेँ। हेरौँ अझै कस्तो कस्तो रहेछ हेरौँ है त।
तेरो पैसा लैजा मेरो पैसा फिर्ताले। ओए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले। तँलाई संसारकै कोही केटीले मनै नपराओस्, मलाई अनेक थरी भन्ने मुखमा किरै परी जाओस्, मलाई
यो गीत त दिपाश्रीले नै गायो क्या हो, भोइस त्यस्तै त्यस्तै लागिरहेछ मलाई।
अनेक थरी भन्ने मुखमा किरै परी जाओस्।
गाली गर्नु सामाजिक अपराध हो। म फेरि मरेँ।
सबै ठिक छ, गीत दामी, डान्सको स्टेपहरू पनि एकदम फन्नी र एकदम युनिक खालको स्टेपहरू रहेछ। अनि यो सायद टिकटकमा भाइरल पनि हुन्छ, मैले बुझिसक्यो, सायद म पनि गर्छु। अनि त्यसपछि त्यो एक्सप्रेसनहरू चाहिँ एकदमै खतरा लाग्यो मलाई, एक्सप्रेसन चाहिँ दामी नै छ। अनि माग्ने बुढाको नयाँ लुक्स, योपालि नयाँ लुक्स रहेछ, डिफ्रेन्ट तरिकाको। हेरौँ, फिल्म त स्योर हिट हो अनि गीत पनि सुपर डुपर हिट हो। अर्को गीत पनि चलेको थियो धेरै, अनि त्यसपछि यो गीत पनि स्योर चल्छ। अनि यति नै हो। सबैजना असोजमा कति कति हो थाहा छैन, त्यस फुलपातीको दिनमा फिल्म चलिरहेछ, सबैजना हेर्न जानु होला, म पनि जान्छु। सो सबैजनालाई ह्याप्पी दसैँ भन्दै नमस्ते, म बिदा लिएँ।